चाहिँ यो पाइपमा झुन्डेर मर्या हो भन्नुभयो। अनि पछि अनि ए होइन यो गिरिलमा हो भन्नुभएको छ कि, त्यो सोधाइमा नि थाहा भइरहेछ नि।
भन्दा
सोद्धाखेरि कस्तो तरिकाले सोध्नु भएको थाहा भएन।
के भिडियो खिच्नेवालाले चाहिँ गलत तरिकाले गलत भावनाले खिचे भन्न खोज्नु भएको? जो भित्र सन्तोष देउजाजीले खिच्नुभयो।
त्यो भन्न खोजेको होइन कि कस्तो भने सोधाइ चाहिँ गलत भयो कि। यहाँ सुन्नु, 5 वर्षको बच्चा हो, 5 वर्षको बच्चाले आफ्नो आमा मरेको एक महिनामै आमा बिर्सिन्छ? बिर्सिन्छ त भन्नु न, बिर्सिन्छ? यदि तपाईँहरूको बच्चा छ भने तपाईँ एक महिनापछि घर जानुभयो भने तपाईँको बाबुले बच्चाले तपाईँलाई बिर्सिन्छ? बिर्सिन्छ। सन्तोष सरलाई चाहिँ बच्चाले चिनेको छ, मलाई चिन्यो भन्दा अरे, अनि उसको आमालाई चाहिँ 9 महिनासम्म कोखमा राखेर जन्माएर गुमु सोरेर धोएर त्यसलाई हुर्काएर खुवाएर सुताएर हुर्काएको आमालाई एकै महिना बिर्सिन्छ त बच्चाले? कस्तो कुरा गर्नुभएको के?
आमाको नाम भन्नै सके।
के प्रश्न सोधाइमा मिस्टेक भयो?
हो त सोधाइमा गलत भएको छ भने हो के?
ए
बच्चालाई बाबुले त आमालाई बिर्स्यो होला है रे, अँ बिर्सी त भन्नु परिहाल्यो नि। बिचरा अब दबाब दिएर राखेको छ, त्यहाँ यस्तो भनै भनेर सिकाएर राखेको छ बच्चालाई, बच्चालाई त जे सिकायो त्यही भन्ने होइन र।
कसले दबाब दियो त बच्चालाई?
उसकै परिवारले, अरू त कसले दिन्छ? जसले मारेको थियो बुहारीलाई उसैले दबाब दियो,
मारेकै हो त भन्न सकिन्छ र अहिले अदालतले प्रमाणित नगरिकन?
मारेकै हो त्यो त। त्यस्तो जब पाइपको उसमा डोरी लाएर नि मान्छे पासो लाएर मर्छ, त्यो पाइप भाँचिँदैन? भाँचिन्छ नि त।
र यस घटनामा सपोर्ट गर्न आउनुको मुख्य कारण चाहिँ के होला त? तपाईँ सपोर्ट गर्न आउनुको मुख्य कुरा चाहिँ के होला?
मैले सपोर्ट गर्न भन्दा पनि होइन, के अरे अन्याय भनेको महिलाले मात्रै गर्छन् भन्ने नि हुँदैन, पुरुषले मात्रै गर्छन् नि भन्ने नि हुँदैन होइन।
हजुर।
महिला पुरुष दुवैले गर्छन्, गर्न चाहिँ नगर्ने होइन। किनभने हामीले अहिले महिलालाई परेख भनेर महिलाको मात्रै सपोर्ट गर्ने कुरो पनि आउँदैन होइन। जसको गल्ती छ त्यसको चाहिँ गल्ती देखाउनुपर्छ, या महिला होस् या पुरुष होस् भन्ने कुरा हो क्या।
भनेपछि तपाईँको बुझाइअनुसार घरका मान्छे मुख्य दोषी नै हुन् भन्ने
छानबिन होस् भन्न खोजे हो। घरको मान्छे मुख्य दोषी नै हुन्, दोषी होइनन् भने यहाँ सुन्नु, एउटा भिडियो खिचिराखेको छ नि त, उसको परिवारमा भिडियो खिचिएको छ, अनि त्यहाँबाट चाहिँ उसको बाउले ससुरोले त के के गरेको छ त्यो त एउटा बुहारीलाई जस्तै हजुरको बुवा बिरामी हुनुभयो, हजुरको श्रीमतीले दबाई खुवाउन गयो भनी बुहारीलाई गएर एकछिन बस न बस न भने एकछिन बस भनेर समाउँछन्, समाउँछन् ल भन्नुहोस् त।
मुख्य दोषी।
त्यो त उहाँलाई उहाँको परिवारलाई फसाउने प्रोपागान्डा हो भनिन्छ त, उहाँले भन्नुभएको छ।
ए उहाँको परिवारलाई फसाउने पर्वपाण्डा हो भनेपछि त बुहारीले पो हात समातेर छोड्नुहोस् न छोड्नुहोस् न भन्नु पर्थ्यो नि त। ससुरोले चाहिँ बस न मोबाइल हेर न, के परिवारले भनेको, परिवारले फसाउन खोजेको चाहिँ मोबाइल हेर्नु न भनेर बुहारीले बोलिदिएको हो त। त्यो कस्तो कुरा गरे हो?
अहिले त त्यो आवाज सविताको हो कि होइन भन्नेमा पनि मान्छेको आवाज सुनिन थालेको छ नि त कतै कतै।
आवाज त्यो त हो कि होइन भन्ने कुरो त त्यो त भोलि गर्दाखेरि त थाहा हुने कुरा हो नि। आफ्नो सन्तानले कस्तो आवाज बोल्छ। मेरो छोरा अहिले 4 महिना भयो मलाई छोडेर गएको, मेरो छोराको बोली सुन्न नपाएको 6 महिना भयो होइन, मैले बोली सुन्न पाइनँ र त मेरो छोराको आवाज कस्तो छ भन्ने कुरो मलाई थाहा हुन्छ भने आफ्नो जन्म दिने आमालाई सधैँ बोलिरहेको छोरी एक दिनमै थाहा हुन्न, दुई दिनमै थाहा हुँदैन र थाहा हुन्न।
उहाँले त सधैँ मासु भात खुवाएर 9 बजेसम्म कोठामै मासु खाना पुर्याइदिनु हुन्थ्यो, त्यति माया गर्नुहुन्थ्यो, आमाज्यूसँग एकदमै मिल्नुहुन्थ्यो भन्ने कुरा त गरिसक्नुभयो नि,
ए अनि के अरे मासु खाना सधैँ कोठामा पुर्याइदिनुहुन्थ्यो होइन उहाँलाई, अनि कोठामा मासु खाना पुर्याइदिनुहुन्थ्यो, सबै थोक गर्नुहुन्थ्यो।
त्यस्तै कुरा गर्नुभएको छ।
अनि सबै मासु खाना कोठामा लगाइदिने, सबै गर्नु नि। अनि ससुरालाई दबाई खुवाउनेलाई चाहिँ किन पठाएको त बुहारीलाई? त्यो बेलामा नि उनीहरूले खुवाउनु पर्थ्यो नि त दबाई। सासू कहाँ मरेको थियो त्यसको पहिला त सासूले गर्नुपर्ने हो नि त। सासू मर्या भए बल्ल बुहारीले गर्नु पर्थ्यो, पर्थ्यो कि पर्थेन? ल भन्नु तपाईँहरूले, पर्थ्यो कि पर्थेन?
परिवार
यदि सासू छैन भने बुहारीको कर्तव्य थियो कि सासू नसक्ने भएर थला परेको भए पनि बुहारीको कर्तव्य थियो। सासू स्वयं हुँदा हुँदै तरुनी छ त सासू चाहिँ देख्दाखेरि त।
आमाज्यूले चाहिँ सविता र सविताको बुढालाई सँगै सुत्न पनि दिन्थेनन् भन्ने कुरो पनि आएको छ।
त्यो चाहिँ मलाई थाहा भएन है, मैले खासै बुझेको छैन त्यो चाहिँ। अब थाहा नभएको कुरालाई त अब भन्न हुँदैन। अब सायद अब त्यो के कुरा हो होइन, बुझ्ने मान्छेहरूलाई छिमेकीहरूलाई थाहा हुनुपर्छ यस्ता कुराहरू त।
उहाँको बुवाले भन्नुभएको छ, यो आरोप चाहिँ उहाँको बुवाले लगाउनु भएको, सविताको बुवाले।
उहाँहरू माथि बस्ने, त्यो माथि बस्ने कसले दिएको? उहाँ माथि बस्ने अधिकार कसले दिएको पहिला भन्नुहोस्। यदि यो नागरिकले भोट दिन्थेन भने तिनीहरू यही चितवनको माटोमा हुन्थ्यो कि उहाँको झापाको माटोमा त्यही बारी खनेर बस्नुहुन्थ्यो नि।
हुँदाखेरि किन नेताहरू के रहेछ भनेर आएको नि, हत्याराहरूलाई लुकाउँछन्, अनि त्यहाँबाट चाहिँ सोझा साझा पीडित पक्षलाई कुट्छन्, न्याय दिँदैनन्, त्यही भनेर।
के रहेछ मात्रै
आएको म के रहेछ भनेर।
तपाईँ सविताको न्यायका लागि आइरहँदा तपाईँले चाहिँ तपाईँको परिवारले चाहिँ न्याय पायो त कञ्चनको केसमा?
मेरो छोराले न्याय पाएको छैन र सबैजना जनताहरूलाई यहाँ भन्छु, यसरी नै सेलाएर नबस्नु, सबैजनाले मिलेर जसरी मेरो छोराले अन्याय परेको छ त्यसै गरी ऊ नपरोस् भन्न चाहन्छु।
तर यो त जसले जे गरे नि हुने भयो कि यो त मन पऱ्यो एउटा न्यायलाई नभएको
धरौटी तिरेर हत्याराहरूलाई चौकीमा लैन्छ अनि धरौटी तिरेर छोडिन्छ नि। जब धरौटीमा छोडिन्छ नि, धरौटीमा छोड्छ भनेदेखि किन त्यस्तो गल्ती थिएन भने धरौटी किन लियो? गल्ती छ भने किन धरौटी तिरेर छोड्छ त नि? किन समातेर हाल्दैन त नि? धरौटी तिरेर छोडिदिएपछि चाहिँ जे गरे नि भयो जसले पनि। म पनि गएर त्यो हत्यारालाई मार्छु रे, अनि गएर म पनि धरौटी तिरेर छोड्छु रे। पाइँदो रहेछ नि त, पैसावालाले जे गरे नि भएन, पैसावालाले त जे गरे नि हुने रहेछ नि त। यहाँ
पोस्टमार्टम गर्छ कि एउटा के अरे एक्सिडेन्ट भएको लासलाई त दुनियाँले गाडी एक्सिडेन्ट भयो भने गर्छ भने त्यहाँ चौकी छ हेर्नु, यहाँ त्यस्तो डोरी लाएर हुँदाखेरि प्रहरी प्रशासनलाई बोलाउनु पर्दैन, खबर गर्नु पर्दैन, अनि मुचुल्का उठाउनु पर्दैन, अनि डोरी काटेर लिएर जान्छ।
घर त रहेनछ, त्यो झ्याल त ठुलो रहेनछ त, अनि त्यो झ्यालमा कसरी झुन्डिएको कहाँ गएको थियो यो घरको मान्छे त्यो झुन्डिँदा?
जे मन लाग्छ त्यही गर्ने, जे मन लाग्छ त्यही गर्ने, अनि कहाँबाट हुन्छ? विकृति बढ्यो, न्याय नै छैन, जन्मैदेखि असुरक्षित भयो महिलाहरू।
अब सविताको परिवारले त मुद्दा हालिदिने रे नि त, अनि जो जो बोलेको छ यो विषयमा।
ए हाल्यो।
अब एक एक गरेर मुद्दा हाल्ने रे नि त, अनि एक एक गरेर मुद्दा हाल्ने रे नि त। अनि
ए सबैभन्दा पहिला कञ्चनको मम्मी भनेको म हो, म पीडित छु। मेरो छोरालाई अहिलेसम्म मैले न्याय दिलाउन सकेको छैन र सक्छ भने सबभन्दा पहिला लगेर मलाई हाल्यो न त, सबभन्दा पहिला। किनभने पुलिस हो भन्दैमा जे गरे पनि पाउँछ। यो नेपालको सरकार के ऊ पैसावालाको मात्रै सरकार हो यो?
तपाईँहरू सबैजना एक
कि पैसावालाको मात्रै सरकार हो? के हो भने हामीलाई पैसावाला मात्रै, धनी मात्रै चाहियोस्, गरिब जनता चाहिएन भने आएर मारोस् गोली हानेर।
अदालतले फैसला नगरिकन किन छोडेको, रिहा गरेको, धरौटीमा किन रिहा गरेको हो कि होइन? फैसला गरेपछि
फैसला गरेर छोड्नु पर्यो, जनतालाई देखाउनु पर्यो नि त, जनताले जान्नु पर्यो नि त के कारणले भयो, कसरी भयो भनेर। जनताहरूलाई थाहा नै छैन के कुनै कुराहरू। भित्रभित्रै मिलाउने, भित्रभित्रै गर्ने। अनि एउटा मिडिया आयो भने उनीहरूलाई मन परेर मिडिया आयो भने अगाडि सरेर बोल्ने, अनि अरू आयो भने चाहिँ भित्र बसेर ढोका थुनेर बसेर हुन्छ। यदि गल्ती छैन भने बाहिर निस्क्यो नि त, किन ननिस्किया त बाहिर? गल्ती छैन भने मेरो गल्ती छैन भन्न सक्नु पर्यो नि त, आएर
प्रमाण देखाउनु भन्न सक्नु पर्यो, गल्तीको प्रमाण देखाउनु,
देखाउनु पर्यो।
अन्त
कारबाही गर्नु
भन्नलाई त भनेछ नि उनीहरूले।
सविताको ससुरा बुवा त अहिले बिरामी हुनुहुन्छ अरे नि त, अनि थला पर्नु भएको छ अरे।
लुकेर बसेर
बिरामी त अब नभएको भने त सारा जनताले थुक्ने भयो नि त, सारा जनताले थुक्ने भयो नि त। उसलाई बिरामी भएको गर्नु पर्ने। बुहारीसँग मोज मस्ती गर्ने बेलामा चाहिँ त्यसलाई बिरामी भएन। खोइ त बुहारी मरेपछि नि त्यसलाई निन्द्रा लाग्दो रहेछ त। बुहारीको खुट्टाको सिरानी चाहिएन त अहिले त। त्यतिखेर चाहिँ किन चाहिएको बुहारीको खुट्टा सिरानी? अहिले नाटक पारेको बेलामा
बिरामी भए त हस्पिटल लान पर्दैन,
त्यतिखेर बुहारीले भिडियोमा सुनिरहेको के भाँडा माझ्न जानु भनिरहेको छ ससुरोले, बुहारीले। ससुरो चाहिँ भाँडा माझे होइन, बस्न बस एकछिन बस्न, मोबाइल हेर्न, के कारणले बस भनिरहने बुहारीलाई मोबाइल हेर भन्छ ससुरोले बुहारीलाई। पर्ख पर्ख भन्ने के कारणले पर्ख पर्ख जे भन्दै नि हुने रहेछ यहाँ त।
त्यो त अनि औषधि हालिदिने बेलाको हो अरे नि त भिडियो।
औषधि हालिदिने बेलामा बुहारीको अङ्गलो मार्नु पर्छ बुहारीलाई। देख्नु भएको छैन, यहाँ टाउको लगाएर यहाँ ढाडमा राखेर चाहिँ अनि यसरी अङ्गलो मारेको छ।
कोरोनाको बेला यस्तो भिड भयो भनेर सबैभन्दा अलिकति सरको होला नि महान भन्नुभयो सबैले।
अरूको ससुराले गर्छ त्यस्तो? सारा देखिराखेको छ, यस्तो गरेर मुन्टो त हेर यस्तो गरेर यसरी छामेको छ। देखेको छैन हामीले, भिडियो हेरेको छैन के त? भिडियो पनि अरूले आएर नक्कली बनाइदिएको हो ससुरो। के ससुरो नक्कली हुन पर्यो?
अनि त्यो टिकटक भिडियोमा त अनि सासु बुहारीको माया प्रेम पनि देखियो त।
त्यो त कुनै दिनमा उसलाई राम्रो भएको थियो होला, माया प्रेम देखाए, अनि पछि उनीहरूले पहिला नाटक गरी गरिकन उसलाई हात लिए अनि मारे।
तपाईँहरू सविताको न्यायका लागि भन्दै यहाँ भिड गरिरहँदाखेरि यो कोरोनाको सङ्क्रमण पनि तपाईँहरूलाई होला नि त, सर्ला नि कोरोना, अब के त्यसको डर छैन?
कोरोना भनेको रोग कस्तो भन्दा के अरे ज्वरो रुगा खोकी जो कोहीलाई पनि लागेको हो, पहिल्यैदेखिबाट लाग्दै आएको हो, अहिले पनि लागेको हो। अहिले के भन्दा रुवा लाग्यो भने नि कोरोना भन्दैछ, खोकी लाग्यो भने कोरोना भन्दैछ। किन पहिला कसैलाई लाग्थेन रुवा खोकी र?
सरकारलाई कर चाहिने भयो, दिनमा कति मान्छे मरेको पनि कोरोना लाग्दैन, खुल्छ सबैतिर।
अब यहाँ भनिरहेको छ 3 गतेबाट खुल्छ अरे, 1 गतेबाट खुल्छ अरे, त्यतिखेर चाहिँ कोरोना लाग्दैन, कर लिने बेला चाहिँ कोरोना लाग्दैन र? कोरोना त लाग्छ नि, लाग्दैन कोरोना?
तपाईँहरू विश्वस्त हुनुहुन्छ, तपाईँहरूले आन्दोलन गरेर न्याय पाउनुहुन्छ भन्ने र सविताले न्याय पाउँछन् भन्ने कुरामा?
न्याय पाउनुपर्छ। जस्तो आज मेरो कञ्चनले न्याय नपाएर चाहिँ तडपिरहेको छ उसको आत्मा भने भोलि उसको आत्मा नतडपियोस्।
अब हामी पनि सुरक्षित छैन, हाम्रो छोरीहरू पनि सुरक्षित छैन कि अब हामी
हेर्नु है दिदीबहिनीहरू, तपाईँहरूको पनि छोरी चेली होला, भोलि तपाईँहरूलाई पनि पछि घटना नपर्ने होइन। तपाईँहरू चुप लागेर नबस्नु, कोही पनि चुप लागेर नबस्नु। भोलि त यसले त पहिला पनि यसले बिहे गरेको रहेछ नि त, जेठी बुढी रहेछ त यसको। केले के कारणले डिभोर्स गर्यो त यसले? यदि ऊ सज्जन थियो भने डिभोर्स किन गर्यो त? अनि डिभोर्स गरेर गऱ्यो अर्को स्वास्नी बिहे गरेको रहेछ नि त उसलाई त। त्यो कुरा चाहिँ किन लुकाएर राखेको त भित्र? निकाल्नु पऱ्यो नि त बाहिर।
ढाक्ने र छल्ने गरेर बिहा गरेर ल्याउने, अहिले यस्तो मारे अर्काको छोरीलाई।
हिजो मन परेको बेलामा चाहिँ मेरी बुहारी भन्यो उ गर्यो, सम्पत्ति चाहिने रहेछ नि त यिनीहरूलाई, सम्पत्ति लिन सकेन होला उसको परिवारले, त्यही भएर चाहिँ भन्ने बेलामा चाहिँ मानसिकको दबाई खाएको छ अरे। दबाई कहाँ लगेर खुवाएको हो, कुन ठाउँमा लगेर खुवाएको हो, कुन डक्टरसँग चेक गरेको हो, कहिलेदेखिबाट खुवाएको हो? बिहे गर्नभन्दा अगाडि नै मानसिकता हो कि उसलाई बिहे गरिसकेपछि भएको हो कि के कारणले भयो, त्यो सबै भन्नु पऱ्यो नि त निस्केर।
सासू हस्पिटलमै काम गर्ने, सासूले त्यो नर्सले जाने थिएन,
सासू नर्सिने रहेछ त, अनि फेरि त्यस्तो भन्न सक्नु पऱ्यो, देखाउनु सक्नु पऱ्यो।
योभन्दा अगाडि पनि उहाँको एउटा बुहारी रहेछ नि त नि।
हजुर,
योभन्दा अगाडि पनि बिहे भएर उहाँको डिभोर्स भएर छ त नि।
त्यही त म भन्दैछु, योभन्दा अगाडि पनि त बिहे भएको रहेछ नि उहाँ उसको बिहे भएर पहिलाको श्रीमतीलाई डिभोर्स गरेर, यदि उसको आनी बानी राम्रो थियो भने पहिलाको श्रीमतीलाई किन डिभोर्स गरे त नि उसले?
भोजराज ढकाल
पहिलाको श्रीमती किन छोड्यो त? कारण त होला नि त, त्यसले देखाउनु पर्यो नि त यहाँ सबै कुरो।
त्यही त। भोजराज ढकालको चाहिँ जेठी बुढीले चाहिँ उहाँको बानी व्यवहार ठिक छैन भन्नुहुन्छ।
उनीहरूको परिवार फ्यामिली खानदानी पेसा रहेछ त्यो ल्याउने, अनि अर्काको छोरी त खेलाउन भन्ने ठान्छ क्या यिनीहरूले। कति दुःख गरेर एउटा सन्तान गुमाउनको पीडा कति हुन्छ भन्ने कुरो मलाई मात्रै थाहा छ के, मलाई मात्रै थाहा छ कि ऊ आफ्नो दिदीको लागि न्यायको लागि लड्न हिँड्दाखेरि पुलिस प्रशासनले के गर्छ त भन्दा उसैको बहिनीलाई लगेर समातेर भेलमा हालेर लिएर गइरहेको छ,
हातमा
हात त्यो कुटपिट गरिरहेको छ। अनि यो सरकारले के हेरेर बसेको छ त? गरिबलाई मार्छ भने सिधा गरिब जति जम्मा गरेर एक ठाउँमा बनाएर मारोस् न, हामी मार्न मर्न तयार छौँ, मर्न तयार छौँ हामी।
लड्दैन कि सरकार? न्यायको पक्षमा किन लड्दैन?
पैसामा बिकेको छ नि त, पैसा दिनु न। भोलि सबै जनताले उठाएर ल सविताको लागि लड्यो, त्यो उसमा सबले लडेर पैसाको बिडो फालेस् त, अनि बल्ल समातेर लान्छ थुन्नलाई। नत्र भने यसो गल्ती थिएन भने किन समातेर लग्यो? अनि गल्ती थियो भने किन धरौटीमा छोडे त? गल्ती गर्ने मान्छेले धरौटीमा छोड्न पाउँछ? पाउँछ धरौटीमा छोड्न? पैसा तिरेर मान्छे मार्न पाउँछ भने हामी पनि मान्छे मार्छौँ नि त, हामीले नि सक्ला नि त मान्छे मार्न।
घाँटीको डोरी कसले मार्छ? हामीले मार्न सक्दैन। घाँटीको डोरी कसले काट्यो? पुलिस आएर काट्यो? घाँटीको डोरी कसले काट्यो?
कुनै पुलिसले काट्यो होला, कुन पुलिसले आएर काट्यो? चाहियो नि त हामीलाई त, डोरी काट्ने मान्छे पनि चाहियो।
सासुराले काट्यो कि कसले काट्यो?
अब देखाउनु पर्छ हामीलाई।
माइती पक्षलाई खबर नगरिकन डोरी काटियो होइन?
हो, माइती पक्षलाई खबर नगरिकन डोरी काटियो।
माइती पक्षलाई खबर गरिनु पर्थ्यो नि होइन त्यति बेला?
एउटा कुरा छ नि, उसको छोरी छ हो, छोरीको पनि छोरीहरू रहेछ होइन, दुईटा छोरीहरू रहेछ। र उसको ज्वाइँले के भनिरहेको छ भने मेरो परिवारलाई समातेर यहाँ नडोबियोस् अरे। त्यसको परिवारले गल्ती गर्छ त कसको परिवारलाई समाउनु भने? कसलाई डोब्ने?
त्यसको
त्यसको परिवार, यदि त्यसको परिवारले ल यो होइन, ल यिनीहरूको गल्ती रहेनछ हो, मेरो पनि छोरी छ, यो सविता भण्डारी नि अर्काको छोरी हो, हाम्रो घरको बुहारी भएर आई, तर यो घरको परिवारले गल्ती गरे भनेर तिनीहरू अगाडि आएर बोल्नु पर्थ्यो नि त त्यो बुहारीको न्यायको लागि। आज भित्र बसेर म मरे भने यिनीहरू जिम्मा हुन्छ अरे, को मरेर को जिम्मा हुन्छ यहाँ? त्यो सविताको आमाजीले के भनिरहेको थियो भने म मरिदिन्छु रे, अनि म मरेँ भने अरू सबैलाई म योले यो गरेको भनेर लेखेर छोडिदिन्छु रे। अरूले मार्न गएको हो त्यसको घरमा कुटेर। बेइज्जत हुन्छ, के अरे लाज भन्छ, मुख देखाउन सक्दैन अनि मर्छ। त्यस्ताहरू
त्यस्तोहरू त मर्नै पर्छ। पहिले मर्दै भए नि हुन्थ्यो नि बरु। पाप उर्लिन परेन, पाप उर्लिन परेन।
मर्छु रे क्या, कसलाई धम्की देखाएको? जनतालाई धम्की देखाएको मर्छु भनेर। मरे भइगयो नि, को चाहिँ नर मोर भनेर जान्छ? यस्ताहरू त मरिहाल्छ।
एउटा नारीले गर्दा तपाईँले आफ्नो छोरा गुमाउनु पर्यो होइन, फेरि यहाँ छोरा मान्छेले गर्दा फेरि यहाँ नारी गुमाउनु परेको छ।
यस्तो हो के अरे छोरा मान्छे।
मात्रै गल्ती गर्छ, के अरे छोरी मान्छेले मात्रै गल्ती गर्छ भन्ने हुँदैन। किनभने छोरी मान्छेहरूले जुन यो हाम्रो यही सविता भण्डारीको केसमा चाहिँ एउटा नारी जय नारी भन्ने समाज चाहिँ एउटा बहिनीले बोलिरहनु भएको छ क्या। अनि उहाँले के हो नाम सावित्री के हो उहाँले बोलिरहनु भएको छ। अनि उहाँले बोलेको एउटा कुरा चाहिँ मलाई के चित्त बुझेको छैन भने श्रीमानहरू विदेशमा जान्छन् रे, अनि महिलाहरूलाई चाहिँ के अरे शरीर सामान त चाहिन्छ अरे, म त भन्न नै आउँदैन होइन। अनि त्यो जे गर्दै पनि महिलाहरूको अधिकार हो अरे, महिलाहरूले त्यो गर्न पाउनु, त्यो भन्नु चाहिँ गल्ती हो। किनभने श्रीमानहरू त छोरो मान्छे हो नि त, छोरो मान्छे हो भन्दैमा उसले त त्यही परिवारलाई स्वास्नी छोरी छ मैले दुःख गर्नुपर्छ भनेर गएको हो नि त। त्यही दुःख त्यो श्रीमानले त्यहाँ गएर दुःख गर्न सक्छ भने त्यो श्रीमान घर नआउँछ 2 वर्ष त्यो सक्दिनँ त। म पुरुषले के अरे महिलाले चाहिँ गल्ती गर्दैनन्, पुरुषले मात्रै गल्ती गर्दैन भन्नु हुँदैन, किनभने दुई पक्ष हेर्नुपर्छ नि त हामीले हेर्दाखेरि होइन। ए पुरुष हिंसामा
सक्यो भन्ने महसुस भएको छ अहिले प्रत्येक नागरिकलाई। तर राजसत्ताको मैले सपोर्ट गरेको चाहिँ होइन कि यो सिचुएसनले गर्दाखेरि
यो घटनालाई सरसर्ती हेर्दा तपाईँलाई कस्तो लाग्छ?
के भन्छ? सक्यो भन्ने महसुस भएको छ अहिले प्रत्येक नागरिकलाई। तर राजसत्ताको मैले सपोर्ट गरेको चाहिँ होइन कि यो सिचुएसनले गर्दाखेरि
यो घटनालाई सरसर्ती हेर्दा तपाईँलाई कस्तो लाग्छ?